हाम्रो नेपाली समाजले भनौँ या कुनै पनि पारम्परिक समाजले विशेष गरेर छोराको चाहना बढी राखेको पाइन्छ। हुन त नेपाली समाजबाट टाढा जाँदा पनि सामान्यतया छोराको चाहना बढी राखेका मानिसहरू भेटिन्छन्। आजको हाम्रो समाजको कुरा गर्ने हो भने गर्भपतन त विशेष अवैध रूपमा भएको पाइन्छ। श्रीमान श्रीमती बीचको अन्तराल जस्तै वैदेशिक रोजगारको कारण, सानै उमेरमा प्रेम सम्बन्ध, परिवार नियोजनको साधनको सही उपयोग नगर्नु अथवा थाहा भएर पनि नअपनाउनु र अप्रत्याशित घटनाहरूबाट गर्भपतनको सङ्ख्या बढेको छ। विशेष गरेर नेपाली समाजमा छोराको चाहना बढी भएको कारणले गर्भपतनमा अग्रसरता पाइन्छ। दर्शकवृन्द नमस्ते। Welcome to Health and Sickness with Dr. Kher. This is the very first episode of Health and Sickness with Dr. Kher. Every week, we will be interviewing a doctor for a disease and we will try to explore the disease, nature, condition, sign and symptom of a disease, prevention and management. के हो त गर्भपतन? के आमाको गर्भमा छोरीलाई आउने कुनै अधिकार छैन? के सन्तान जन्माउने कर्तव्य आमाको मात्र हो त? के हामीले कहिले सुनेका छौँ छोरा भए पाल्ने, छोरी भए राख्ने भनेर? Welcome to Health and Sickness with Dr. Kher. आज हामीसँग हामी स्टुडियोमा हुनुहुन्छ वरिष्ठ प्रसुति तथा स्त्री रोग विशेषज्ञ डाक्टर मिरा ओझा र उहाँ अहिले मेडिकेयर अस्पतालमा कार्यरत हुनुहुन्छ। यहाँलाई स्वागत छ स्टुडियोमा।
धन्यवाद।
अनि आज हामी गर्भपतनको बारेमा कुरा गर्ने गर्छौँ। चारैतिर बाटोहरूमा पनि सानसानो बोर्डहरू लेखिरहेको हुन्छ, सुरक्षित गर्भपतन सेवा उपलब्ध छ भनेर। हस्, आज हामी हाम्रो दर्शकहरूलाई गर्भपतन भनेको के हो र गर्भपतनले निम्त्याउने समस्याहरू के हो, यसको लागि आज हामीले हजुरलाई हाम्रो स्टुडियोमा निम्त्याएका छौँ। अनि त्यसो भएमा गर्भपतन भन्नाले के बुझिन्छ?
धन्यवाद। एकदम समय सान्दर्भिक चाहिँ इस्यु लिएर तपाईँले यो प्रोग्राम एरेन्ज गर्नुभएको रहेछ, त्यसको लागि धन्यवाद। वास्तवमै चाहिँ नि यसले एउटा हामीले विकासको फड्को बारे पनि अझै पनि हामी त्यो समस्यासँग जुझि नै राखेका छौँ असुरक्षित गर्भपतनको उसबाट चाहिँ।
हजुर म्याम।
गर्भपतन भन्नाले के बुझिन्छ भने हाम्रो प्रजनन प्रोसेसमा गर्भावस्थाको अवधिको 22 हप्ताभन्दा भित्र केही गरेर गर्भ खेर गएमा वा तुहिएमा, हाम्रो भाषामा भन्दा तुहिएमा, त्यसलाई हाम्रो भाषामा चाहिँ गर्भपतन अथवा गर्भ तुहिएको भन्ने गरिन्छ भने यो चाहिँ डब्लुएचओको डेफिनेसन अनुसार हो। योभन्दा अगाडि चाहिँ 25-26 हप्ता, 28 हप्ताभन्दा अगाडिकोलाई पनि गर्भपतनमा गर्ने हुन्थ्यो त्यो।
हजुर।
तर अब अहिले आएर समाजले विकास गर्दै गयो, विज्ञान क्षेत्रमा विकास हुँदै गयो, चिकित्सा क्षेत्रमा निकै फड्को मारेको छ। त्यसले चाहिँ 500 ग्रामभन्दा बढीको शिशुलाई चाहिँ नि यदि त्यसरी गर्भ अवस्थाबाट बाहिर निस्क्यो भने त्यसलाई बचाउन सकिन्छ। त्यो अवस्थामा त्यसलाई हामीले अब गर्भपतन भन्दैनौँ। भन्नाले 22 हप्ताभन्दा माथि अथवा 500 ग्रामभन्दा तलको शिशु चाहिँ नि निस्किनु पर्यो कुनै अवस्थामा पनि, त्यस अवस्थामा चाहिँ त्यसलाई गर्भपतन भनिन्छ।
22 हप्ता भन्नुभयो।
22 हप्ता।
धेरै ठाउँमा मैले देखेअनुसार जस्तो अब जुन जुन वर्षमा नेपाल सरकारले कानुनीकरण प्रमाणपत्र दियो यो गर्भपतनलाई, त्यो बेलामा भनिएको छ 12 हप्तासम्म र औषधि खाने हो भने 12 हप्तासम्म अथवा आफ्नो राजी खुसी महिलाले गर्भपतन गर्न चाहनुहुन्छ भने 12 हप्ता सेफ भनेर लेखिएको छ र सर्जिकली अथवा शल्यक्रिया गर्न चाहनुहुन्छ भने 18सम्म। त्यो चाहिँ खास हामीले नबुझ्या हो कि?
अब यो भनेको चाहिँ डाक्टर साहबले त्यो नीतिको कुरा गर्नुभयो।
हजुर।
हाम्रो स्वास्थ्य नेपाल सरकार स्वास्थ्य मन्त्रालयबाट चाहिँ जुन नीति बनाएको छ यो सुरक्षित गर्भपतन सेवा सम्बन्धी, मैले यो हाम्रो चिकित्सा शास्त्र अन्तर्गत सुरक्षित गर्भपतन केलाई भन्छ भनेर त्यसलाई परिभाषित गरेको मात्रै हो।
हजुर म्याम। हजुर हजुर।
अब डाक्टर साहबले भन्नुभएको कुरो चाहिँ मैले I express as doctor होइन, या त्यो चाहिँ किन भनेको भने हाम्रो कानुनमा 2059 सालमा हाम्रो जुन चाहिँ नि मुल्की ऐन थियो, मुल्की ऐनको चाहिँ नि एउटा चाहिँ ज्यान मुद्दाको महलमा चाहिँ गर्भपतनलाई पनि ज्यान सम्बन्धी ऐनमा लगाएर महिलाहरू कसुरवार ठहरिन्थे र त्यसमा चाहिँ केही संशोधन भएर 2060 सालमा चाहिँ केही नीति आयो, सुरक्षित गर्भपतन सेवा नीति आयो।
हजुर। हजुर म्याम।
त्यस नीतिमा चाहिँ कानुनको परिधिभित्र रहेर गर्भपतन गर्नेलाई चाहिँ सुरक्षित गर्भपतन सेवा भनेर दिइयो। त्यसमा भनिएको छ 12 हप्तासम्मको गर्भलाई महिलाले आफ्नै आफ्नै इच्छाले आफ्नो चाहिँ विवेक विचार पुऱ्याएर उनले चाहिँ गर्छिन् भने त्यसमा उनलाई कसैसँग स्वीकृति लिनु पर्दैन 12 हप्तासम्म।
पर्दैन।
र 12 हप्ताभन्दा माथि 18 हप्तासम्मको गर्भलाई चाहिँ यदि अब यो हाडनाताकरणीबाट भएको छ अथवा अब भनौँ अब यो विकलाङ्ग महिला छ, तिनलाई चाहिँ जोर जबरजस्ती करणीबाट भएको छ अथवा यो अवस्था 18 हप्तासम्म चाहिँ यी दुई महलको अधीनमा रहेर महिलाले गर्भपतन गराउन पाउँछिन्। उनी माइनर भएमा भन्नाले नाबालिग भएमा उनको अभिभावकको स्वीकृति लिनुपर्छ। र त्यसपछि अर्को फड्को पनि मारेको छ यसमा चाहिँ सेकेन्ड ट्राइमेस्टर आबोर्सनमा चाहिँ 18 हप्ताभन्दा माथि जुनसुकै अवस्थामा पनि त्यो गर्भ प्रोलङ्गेसन भयो भने, हामीले पुरा 9 महिनासम्म दियौँ भने महिलाको स्वास्थ्यलाई हानि पुग्छ अथवा महिलालाई ज्यानलाई खतरा हुन्छ।
हजुर।
एक नम्बर, महिलाको मानसिक स्वास्थ्य स्थिति यस्तो छ कि यो गर्भलाई हामीले चाहिँ पुरा पुरा महिना भएर हामीले गर्भ चाहिँ जन्मन दियौँ शिशुलाई भने त्यो महिलाको ज्यानलाई खतरा हुन्छ। अथवा गर्भस्थ शिशुको विकलाङ्ग भएको अवस्थामा र त्यो गर्भको शिशु जन्मिँदाखेरि ऊ बाँच्न सक्ने अवस्थामा यदि हुँदैन भनेर चिकित्सकहरूले प्रमाणित गरे भने जुनसुकै अवस्थामा पनि गर्भपतन गर्न पाइन्छ।
भन्नुको तात्पर्य चाहिँ यदि महिलाको स्वास्थ्य अथवा उहाँको ज्यानमा कुनै खतरा छ भने त्यो अवस्थामा चाहिँ गर्नु मिल्छ।
हजुर, एक्ज्याक्टली।
त्यसो भए गर्भपतन कति किसिमका हुन्छन्?
अब गर्भपतन हामीले चाहिँ समष्टिगत रूपमा हेर्दाखेरि गर्भपतनलाई हामीले आफै चाहिँ स्वतः गर्भपतन भ्रूण खेर जाने अवस्था जुन छ स्पोन्टेनियस आबोर्सन भनिन्छ हाम्रो भने, अर्को चाहिँ इन्ड्युस्ड आबोर्सन जसलाई बाहिरी कुनै बल प्रयोग गरी अथवा बाहिर कुनै औषधि प्रयोग गरी औजार प्रयोग गरी जुन हुन्छ त्यस्तोलाई चाहिँ हामीले इन्ड्युस्ड आबोर्सन अथवा जानी जानी गरेको गर्भपतन हुन्छ।
स्पोन्टेनियस। हजुर। हजुर।
त्यसमा पनि दुई प्रकारको हुन्छ। एउटा चाहिँ अब इन्ड्युस्ड आबोर्सन चाहिँ एउटा चाहिँ सेफ आबोर्सन अथवा सुरक्षित आबोर्सन, जहाँ एउटा सुरक्षित र चाहिँ नि दक्ष यो स्वास्थ्यकर्मीले, तालिम प्राप्त स्वास्थ्यकर्मीले र रजिस्टर्ड स्वास्थ्य संस्थामा जहाँ सबै साधनहरू इक्विपमेन्टहरू छ त्यस्तो साधनमा गरेको गर्भपतनलाई सुरक्षित गर्भपतन भनिन्छ भने असुरक्षित गर्भपतन चाहिँ अदक्ष स्वास्थ्यकर्मी अथवा चाहिने सुँडेनीहरू, पहिला पहिला सुँडेनीको मार्फत गराउँथे, अब चाहिँ लुकीछिपी गर्ने जुन गर्भपतन हुन्थ्यो त्यो चाहिँ असुरक्षित हुन्थ्यो।
पहिला पहिला। हजुर।
र त्यो असुरक्षित गर्भपतनले हाम्रो चाहिँ हामीले कानुनी प्रावधान आउनुभन्दा अगाडि चाहिँ जुन अत्यन्त भयावह हाम्रो मातृमृत्यु दर थियो, 539भन्दा माथिको हाराहारीमा पुग्थ्यो, त्यसको मुख्य झन्डै झन्डै 50% चाहिँ असुरक्षित गर्भपतनबाट भएको मृत्यु दरमा गनिन्थ्यो त्यो बेलामा चाहिँ।
त्यसो भए हामीले यसरी पनि सुन्ने गर्छौँ, कहिलेकाहीँ चिकित्सकको प्रत्यक्ष निगरानीमा पनि गर्भपतन गर्ने गरिन्छ।
हजुर
त्यो चाहिँ कस्तो अवस्था हुन्छ जुनमा चाहिँ हाम्रो चिकित्सकको निगरानीमा हामी गर्ने गरिन्छौँ, अथवा कहिलेकाहीँ चाहिँ सामान्य औषधि पसलबाट पनि उहाँहरूले औषधि सेवन गरेर आउनुहुन्छ, त्यो बेलामा पनि चिकित्सकै प्रत्यक्ष निगरानीमा गर्भपतन भएको अवस्थाहरू हुन्छ।
हजुर हजुर। अब यो पनि एकदमै राम्रो पर्टिनेन्ट क्वेसन गर्नुभयो तपाईँले। अब हाम्रो मुलुकमा कानुनी प्रावधान पाइसकेपछि दक्ष चिकित्सकले उसको निगरानीमा नै गर्ने हो।
हजुर।
सुरक्षित गर्भपतन भनेको दक्ष चिकित्सक अथवा अहिले आएर तालिम प्राप्त स्वास्थ्यकर्मी, ट्रेन्ड स्वास्थ्यकर्मी, स्वास्थ्यकर्मी भन्नाले हेल्थ एसिस्टेन्ट, स्टाफ नर्स, यिनीहरूलाई पनि अहिले हामीले ट्रेनिङ दिएका छौँ।
ट्रेन। हजुर। ट्रेनिङ दिन्छ।
एमबिएसम्मको जस्तो चाहिँ नि औजारको अवस्था, औजारको प्रयोग गरेर 12 हप्ताभन्दा मुनिको गर्भलाई र औषधिद्वारा प्रयोग गरिने जुन चाहिँ नि गर्भपतन छ जसले हामीले 9 हप्तासम्म सुरक्षित भन्छौँ, त्यो चाहिँ औषधिको प्रयोगबाट पनि 2009 सालदेखि चाहिँ हामीले यसलाई पनि सेवामा ल्याएका छौँ।
हजुर।
नेपाल सरकारले यसलाई पनि कानुनी प्रावधान दिएको छ औषधिको प्रयोगले, र यसलाई स्वास्थ्य कर्मीहरूको मार्फत पनि चाहिँ नि मुलुकको कुना कुनाबाट पनि यसको सेवा होस्, तर ती स्वास्थ्य कर्मीहरू पनि तालिम प्राप्त र केही जटिलता आयो भने उहाँहरूको लेभलबाट उहाँहरूले त्यसलाई म्यानेज गर्न सक्नु पर्यो।
हजुर।
सक्नु भएन भने सुरक्षित जुन चाहिँ नि ठाउँमा प्रेषण गर्ने ठाउँ छ, रेफरल सेन्टर छ, त्यहाँ उनीहरूले प्रेषण गर्न सक्नु पर्यो ताकि त्यो महिलाको ज्यान सुरक्षित होस्।
अनि जानी जानी गरिएको जुन गर्भपतन हुन्छ, त्यो गर्भपतन गर्नाले महिलाको स्वास्थ्यमा कस्तो असरहरू अथवा उहाँको कस्तो खतराहरू आउन सक्छ?
जानाजानी गर्भपतन भनेको मैले अघि पनि भने, जानाजानी गर्भपतन र स्वतः गर्भपतन।
हजुर।
जानाजानी गर्भपतन सुरक्षित हुन्छ जुन एउटा चिकित्साकर्मीले गर्छ, र अर्को चाहिँ असुरक्षित हुन्छ जुन चाहिँ अध्यक्ष चाहिँ जुन एउटा चाहिँ हाम्रो इङ्ग्लिस भाषामा चाहिँ क्लान्डेस्टाइन एबोर्सन भन्छ, एउटा सडकको छेउमा चाहिँ कुनामा एउटा चाहिँ सानो पसल थापेर बसेको हुन्छ, उसले चाहिँ त्यहाँबाट या त औषधि प्रयोग गरिदिन्छ अथवा त्यस्तो किसिमको औजारहरू राखेको छ उसले।
हजुर। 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 पसल थापेको छ। हजुर। हजुर। त्यो अवस्थामा हजुरले भनेपछि सडकको जुन छेउमा जुन पसल राखिएको छ, औषधि अथवा उसले कुनै औजार प्रयोग गर्यो भने त्यो गर्भपतनले गर्दा महिलाको स्वास्थ्यमा आउने समस्याहरू के के हुन् त?
हो, हजुर, हो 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 हो, त्यो एक्ज्याक्टली एकदम राम्रो कुरा गर्नुभयो डाक्टर साहब। अब त्यसरी गरेको असुरक्षित गर्भपतन र 59 सालभन्दा अगाडि जब हामीले कानुनी मान्यता पाएका थिएनौँ, त्यो अवस्थाको हाराहारीमा पुग्न जान्छ उनको स्वास्थ्य अवस्था।
हजुर।
जस्तो एकछिनलाई भनौँ, हामीले औषधिद्वारा प्रयोग गर्ने जुन चाहिँ नि गर्भपतन सेवा छ, 5वटा ट्याब्लेट दिएर गर्ने, 2 हप्ताभन्दा भित्र गर्ने, दक्ष स्वास्थ्यकर्मीले गर्ने भन्ने जुन प्रावधान अनुसार उसले गर्छ भने उसले त्यो सबै जुन क्राइटेरिया पुरा गरेर मात्र उसले औषधि प्रयोग गर्छ र औषधि प्रयोग गरेर केही जटिलता आयो भने उसले कहाँ पठाउने त्यो उसलाई थाहा छ उसलाई। त्यो बाहेक अब अहिले हाम्रो फार्मेसी, हाम्रो एउटा चाहिँ यो हाम्रो मुलुकमा भनौँ न, फार्मेसीको बिक्री वितरणको कुनै चाहिँ नि अनुगमन छैन, त्यसको चाहिँ नि कसैको रेखदेख पनि छैन, लेखाजोखा पनि छैन।
हजुर। छैन, लेखाजोखा पनि छैन।
उसले चाहिँ यो औषधिले एबोर्सन हुन्छ भन्ने कुरो त्यो औषधि पसलले विक्रेताले बुझेको छ।
हजुर।
ऊ फार्मासिस्ट पनि होइन, उसलाई फार्मेसीको ज्ञान पनि छैन।
छैन।
उसले खालि यो गर्भपतन हुने औषधि हो भन्ने बुझेको छ। महिला आउँछिन्, मेरो महिना नाग्यो, उसले धेरै गऱ्यो भने एउटा पिसाब जाँच गरिदिन्छ त्यहाँ, जुन 25 रुपियाँमा पाउँछ अचेल। अनि पिसाब जाँच गरेर पोजिटिभ देख्यो त ल यो 5वटा चिया चक्की लगेर खानुहोस् भनेर दिन्छ।
पछि देख्यो भने चाहिँ के खानुहोस्,
र डाक्टर साहब म तपाईँलाई भनौँ, गएको 6 महिनामा, गएको छ जुन अस्पतालमा म अहिले काम गर्छु, त्यस्तो खालको औषधि खाएर ट्युबमा बसेको, त्यो गर्भ चाहिँ गर्भस्थ शिशु त्यो ट्युबमा बसेको अवस्था, नली हो या अब पाठेघरमा को घरमा आइपुग्नुभन्दा अगाडि त्यो ट्युबमै कुनै कारणवश त्यो अड्किन्छ र त्यहीँ त्यो भ्रूण विकसित हुन थाल्छ र फुट्छ र अबोर्सन गर्ने क्रममा त्यो औषधिले अझ जटिलता पुर्याइदिन्छ र त्यो पेट दुखेर महिला भन्छन् मेरो अबोर्सन हुँदैछ भनेर घरमा सुतेर बस्छन्।
नलीमा भन्न खोज्नु हजुर। हजुर। हजुर।
जब चाहिँ अन्तिम अवस्थामा उनको चाहिँ त्यो स्वास्थ्य स्थिति एकदमै गम्भीर जटिल अवस्थामा अनि अस्पतालमा ल्याइन गरेको हुन्छ। यो 6 महिनामा मैले कमसेकम 8वटादेखि 10वटा मैले अपरेसन गरेँ, राति राति आएर भए पनि अपरेसन गरेर मैले त्यो महिलाको ज्यान बचाएको छु। मैले यस्तो एउटा सानो उदाहरण, म एउटा प्र्याक्टिसनर, एउटा अस्पतालमा काम गर्छु, एउटा सानो उदाहरण भने यो मुलुकभरि त्यस्तो कतिवटा अस्पतालमा कतिजना त्यहाँ महिनाभरि जान्छन्, त्यसको लेखाजोखा अझै पनि भएको छैन, स्टडी गर्नुपर्ने विषय छ।
हजुर। हजुर। मैले यही भन्न खोजेको, जुन यो अनसेफ एबोर्सन छ अथवा त्यो औषधि प्रयोग गरेर होस् अथवा कुनै इन्स्ट्रुमेन्ट अथवा कुनै औजार, त्यसले गर्दा महिलाको के के समस्याहरू पछि देखा पर्छ अथवा बिहे हुनुभन्दा पहिला जुन उहाँहरूले यो एबोर्सन जुन गर्भपतन गर्नुहुन्छ, त्यो एबोर्सनले गर्दा पछि उहाँहरूको वैवाहिक जीवनमा अथवा पछि उहाँहरूको जुन यो मेटर्नल लाइफमा चाहिँ के कस्तो अवस्थाहरू सिर्जना हुन सक्छ?
अच्छा, ओके, मैले बुझेँ। यो पनि एकदमै अहिले चाहिँ हाम्रो यो युवावस्थाको जुन एउटा चाहिँ पिँढी छ अहिले टिनेजर्सहरू, अब यो एडोलेसन पिरियडहरू अहिले वास्तवमा खुल्ला परिवेशमा यिनीहरू अहिले आजभन्दा 30-40 वर्षभन्दा अगाडिको सिनारियो हेर्ने हो र अहिलेको हेर्ने हो भने अहिले उनीहरू धेरै खुल्ला परिवेशमा छन्।
टिनेजरहरूको कुरा गर्न। हजुर।
उनीहरू आफ्नो साथी बनाएर हिँड्छन् र साथी बनाएर एउटा परिमितिभित्र नरहेर त्योभन्दा बाहिर जान पर्ने अवस्था आयो भने र गर्भवती हुन पुग्छन् उनीहरू। अनि त्यस्तो अवस्थामा सकेसम्म अस्पताल जान नपरोस्, सकेसम्म चाहिँ नि माने लुकीछिपी गर्न परोस्।
हजुर।
अनि त्यसको सजिलो माध्यम भएको छ अहिले फार्मेसी पसलहरू।
हजुर।
अनि औषधि पसलमा गयो, उनीहरू मलाई यस्तो हो, मलाई औषधि देऊ भनेपछि उसले 5वटा चक्की दिइदिन्छ।
हजुर।
त्यो खाने तरिका उसलाई थाहा छैन, उसले इन्स्ट्रक्सन गर्न सक्दैन, त्यो खाएर के गर्ने त्यो मलाई महिलालाई थाहा छैन। उनी घरमा बसिरहन्छन्, मेरो अबोर्सन हुँदैछ, ब्लिडिङ हुँदैछ, गर्दै गर्दै जाँदा जब अन्तिम अवस्था मैले अघि भने त्यो ट्युबल प्रेग्नेन्सी पनि हुनसक्छ, त्यो इन्कम्प्लिट अबोर्सन भनेको पुरा तर्फले गएन, त्यो भित्रै अड्केको छ, बच्चाको अवशेष भित्रै अड्केको छ, त्यो उनी ब्लिडिङ भइरहेको छ।
हजुर। हजुर। हजुर।
अब 3 नम्बर त्यो धेरै दिनसम्म त्यो भ्रूणको अर्धकल्चो भ्रूणभित्र रहिरह्यो भने सङ्क्रमण हुन्छ, सङ्क्रमण गरे त्यो पाठेघरभित्रै त्यो सङ्क्रमण रहँदैन, शरीरभरि पनि सेप्टिसिमिया भनेर फैलिन सक्छ गरेर अन्तिम।
हजुर। हजुर म्याम, म यहाँ हजुरलाई एकछिन रोक्न चाहन्छु।
हजुर हजुर,
यही यो गर्भपतनमै इभन कि मान्छेहरूले आफ्नो ज्यान पनि गुमाएको अवस्थाहरू हुन्छ।
छ छ एकदमै छ, एकदमै छ। त्यो मैले अघि सङ्क्रमणमा जनता तपाईँले मलाई रोक्नुभयो, त्यो सङ्क्रमण जब चाहिँ नि त्यो पाठेघरभन्दा बाहिर निस्किन्छ, पुरै शरीरभरि फैलिन्छ, त्यसमा सबैभन्दा पहिला त्यो सङ्क्रमणको असर हुने भनेको अङ्ग चाहिँ मृगौला हो।
हजुर। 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 मृगौला है।
अनि त्यो एक्युट ट्युबुलर नेक्रोसिस एटिएन भन्ने जुन चाहिँ अवस्था हुन्छ मृगौला फेलियर भएपछि, अनि त्यसलाई आफ्नो अवस्थामा आउन एकदमै गाह्रो हुन्छ।
हजुर। हजुर।
त्यसलाई तुरुन्त लागेर मृगौलासँग सम्बन्धित सर्भिस भएको अस्पतालमा हामीले पुऱ्याएन भने उनीलाई बचाउन गाह्रो हुन्छ।
हजुर। मैले थाहा पाएअनुसार यो असुरक्षित गर्भपतनले गर्दा पाठेघरमा पनि प्वाल पर्ने गर्दछ।
हुन्छ,
दुई अथवा दुईभन्दा बढी, दुईचोटि तिनचोटि गर्भपतन गरिसकेको महिलाहरूमा भविष्यमा गएर पाठेघरमा प्वाल पर्नु अथवा सर्भाइकल क्यान्सर हामी जुन भन्छौँ, जसले अब त्यो घाँटी भनौँ, पाठेघरको घाँटी, त्यहाँ पनि प्वालहरू पर्ने अथवा च्यातिने भन्ने कुराहरू पनि हुन्छ।
सही सही कुरा गर्नु। अब यो डाक्टर साहबले अहिले भन्नुभएको कुरो चाहिँ नि जुन औजारको प्रयोगले अथवा चाहिँ नि औजारको ज्ञान नभएको जुन चाहिँ नि स्वास्थ्यकर्मीहरू हुन्थे, गाउँघरमा चाहिँ नि जुन सुँडेनीहरू हुन्थे, उनीहरूले त्यो चाहिँ यो अहिले यो सिनारी चाहिँ अलिकति घटेको छ।
हजुर हजुर।
म तपाईँलाई भन्नु एउटा पोजिटिभ पोइन्ट चाहिँ के हो भने यो जुन लिगलाइजेसन भएर यता आएपछि चाहिँ नि यो चाहिँ नि एकदमै अब मैले त्यो त्यस्तो चाहिँ नि अशक्त बिरामी आएकोलाई मैले पेट खोलेर पाठेघर त्यो फुटेको ठाउँ सिलाइ गर्दाखेरि त्यो प्वालबाट सिन्काहरूको एक मुठै भेटेर मैले निकालेको छु, मैले काठको छेस्काहरू निकालेको छु।
घटेको छ। हजुर। हजुर। हजुर।
अनि त्यो अवस्थाको अहिले चाहिँ नि अलिकति सिनारियो चेन्ज हुँदैछ डाक्टर साहब अहिले।
हजुर।
तर चाहिँ नि हो तपाईँले भने जस्तै चाहिँ नि अब उसले ट्रेनिङ लिएको छैन, तर एबोर्सनको चाहिँ नि इन्स्ट्रुमेन्ट उसँग छ, उसले चाहिँ नि कुन क्यानुला कहाँ हाल्ने, कुन चाहिँ इन्स्ट्रुमेन्ट कसरी छिराउने उसलाई थाहा हुँदैन।
हजुर। हजुर। हजुर, थाहा भएन।
अनि पाठेघर प्वाल पर्छ, पाठेघर मात्रै प्वाल पर्दैन, आन्द्रा प्वाल परेको छ, मृगौला प्वाल परेको छ, मृगौलाबाट निस्किने नली प्वाल परेको छ, पिसाबको थैली प्वाल परेको छ, पिसाबको थैलीबाट उसको त्यो क्यानुला गइरहेछ, पिसाब आइरहेछ, तर बच्चा जिउँदैछ उता।
हजुर।
त्यस्तो अवस्थामा पनि हामीले भेटेका छौँ।
हजुर।
त्यति एक्सट्रिमको चाहिँ नि अहिले अलिकति कम भएको छ अहिले, किनभने मान्छेमा अलिकति जागरण पनि बढेको छ, उनीहरूमा चाहिँ नि यो अब सुरक्षित गर्भपतन सेवा यो ठाउँमा छ है भन्ने अलिकति जानकारी पनि भएको छ र प्रचार प्रसार पनि भएको छ र मिडियाले पनि राम्रो रोल खेलेको छ अहिले चाहिँ नि।
अलिक कम भएको होला। हजुर। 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 अहिलेको लागि।
मिडियाले पनि यसले चाहिँ नि गाउँ गाउँ कुना कन्दरामा पनि एफएमको रेडियोबाट यसबाट यसो यसो सर्भिस छ है भन्ने हिसाबले भएको भएर त्यो एक्सट्रिम कन्डिसनको चाहिँ नि कम्प्लिकेसन अहिले अलिकति कम छ, नआउने होइन आउँछ, तर चाहिँ नि कम हुन्छ। अब डाक्टर साहबले अर्को मलाई भन्नुभएको थियो यसले लङ टर्म इफेक्ट के हुन्छ हो।
हजुर, त्यही भन्नु।
अब यी जुन अहिले मैले भने यिनीहरू चाहिँ नि तुरुन्त हुने समस्याहरू हुन्।
हजुर।
यसबाट त्यो महिलालाई हामीले बाँचिन् कुनै हालतमा निस्किन् भनेदेखि चाहिँ त्यो सङ्क्रमण उनको पाठेघरमा धेरै बेरसम्म रहिरहन्छ।
हजुर। हजुर।
त्यो सङ्क्रमण पाठेघरको मुखबाट पाठेघरको भित्री भाग त्यसपछि बाहिर नलीमा जान्छ र त्यो अब एन्टिबायोटिकहरू खाए के के गरे इन्फेक्सन कन्ट्रोल भयो, तर त्यो पाठेघरको बाहिरबाट निस्किने नलीको जुन इन्ट्रिगल त्यसको स्ट्रक्चर हुन्छ, भित्री बनावट हुन्छ, त्यो बिग्रिन्छ।
हजुर।
अनि त्यो बिग्रियो भनेपछि उनी ती किशोरी जुन अहिले यो अवस्थामा पुगिन्, भोलि 2 वर्षपछि उनको बिहा हुन्छ अनि बच्चा हुँदैन।
हजुर। हजुर।
अनि पछि खोतल्दै जाँदा किन भएन त, सँगै हस्बेन्ड श्रीमान स्वस्थ हुनुहुन्छ, श्रीमतीलाई जाँच्दा स्वस्थ छ, सबै ठिक छ, र हामी पछि गएर ट्युब टेस्ट गरौँ गरेर हेर्ने चलन छ। ट्युब टेस्ट गर्दाखेरि दुवैपट्टिको ट्युब ब्लक छ, किनभने जुन बेलामा उनको सङ्क्रमण भएको थियो, सङ्क्रमण त हिलिङ भयो, निको भयो, तर त्यसले चाहिँ त्यो सबै ब्लक गरेर ल्यायो।
ब्लक हो। अनि यो धेरैपल्ट गर्भपतन गरेको अवस्था अथवा यस्तो चक्कीहरू प्रयोग गरेको अवस्थामा पछि दीर्घकालीन कुराहरू सोच्दाखेरि बिहे भइसके पछाडि पनि जुन हाम्रो भ्रूण जुन यो पाठेघरमा हुनुपर्ने पाठेघरमा नभएर आन्द्रामा नलीहरूमा पनि भएको अवस्थाहरू देखिन्छ, त्यो चाहिँ खास के हो?
छ, देखियो नि, जस्तो चाहिँ नि मेडिकल अबोर्सनको कुरा अघि गरेँ मैले, औषधि खायो, गर्भ तुहाउने औषधि खाएपछि उनी ढुक्क भएर बसिन्, तर 81 रातमा बेसरी पेट दुख्यो, उनी बेहोस भइन्, उठाएर ल्याएर अस्पतालमा ल्याउँदाखेरि त्यो भ्रूण पाठेघरभित्र नभएर ट्युबमा रहेछ, त्यो नलीमा रहेछ, त्यो फुट्यो त्यो।
हजुर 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 हजुर। त्यो मैले चाहिँ त्यो बिहे पछाडिको भनौँ न, आजभन्दा 10 वर्ष पछाडि बिहे भयो, त्यो बेलामा पनि यो अब गर्भ जुन रहिहाल्यो, त्यस पछाडि पनि अब यसो हामीले जहाँ पिसाबहरू जाँच गर्ने गर्छौँ त्यो बेलामा पोजिटिभ देखायो, गर्भ रह्यो होइन।
अच्छा अच्छा ओके, आयो,
तर कहिलेकाहीँ अब भिडियो एक्सरे गर्दाखेरि पाठेघरमा केही पनि छैन, तर उतातिर अब प्रेग्नेन्सी टेस्ट पोजिटिभ छ भन्नु मतलब उनी चाहिँ प्रेग्नेन्ट हुनुहुन्छ भन्ने कुरो भइसकेको हुन्छ, पुष्टि भइसकेको हुन्छ, तर पनि बच्चा चाहिँ त्यहाँ हुँदैन।
देख्दैन, पोजिटिभ छ, हो हो हो,
त्यो सबै पनि के हाम्रो यो असुरक्षित गर्भपतन, यो जुन यो औषधिहरू सेवन गरिन्छ फार्मेसीबाट लिएर।
सही कुरा, सही कुरा, एकदम एकदम तपाईँले यो पनि एकदम कुरा गर्नुभयो। अब बिहे भइसकेपछि उनको पहिलाको पास्ट हिस्ट्री जुन भनिन्छ नि, त्यसमा उनले चाहिँ नि म असुरक्षित गर्भपतन गरेकी थिइन् र त अहिले फेरि त्यो कुरा त्यही सङ्क्रमणको कुरा आउँछ।
हजुर हजुर हजुर। त्यही।
सङ्क्रमणले ट्युब चाहिँ नि पुरै कम्प्लिटली बन्द भएन, अलिकति चाहिँ नि ड्यामेज भयो, त्यसको भित्री उसको इन्टिग्रल जुन चाहिँ नैसर्गिक उसको चाहिँ काम हुन्छ त्यो ट्युबको सानो सानो रौँहरू जस्तो चाहिँ उसको स्ट्रक्चर हुन्छ, त्यो सबै ड्यामेज भएको हुन्छ, जसले गर्दा त्यो शुक्रकीट चाहिँ जान्छ।
ड्यामेज भयो। हजुर। हजुर। हजुर।
अनि त्यसले भ्रूणलाई सेचन गरिसकेर जुन भ्रूण बन्छ, ओभमलाई सेचन गरेर जुन चाहिँ भ्रूण बन्छ, इम्ब्रियो बन्छ, त्यो चाहिँ ठुलो साइजको हुनाले त्यो खुल्लै ट्युब भयो भने त्यो अन्डा चाहिँ जुन भ्रूण बनिसक्छ नि, इम्ब्रियो बनिसक्छ नि, त्यसपछि त्यो ठुलो साइज त्यहाँबाट पास हुन सक्दैन, किनभने पार्सियल ब्लक भयो अनि त्यो त्यहीँ बन्न थाल्छ,
हजुर। अन्डा चाहिँ हजुर। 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 त्यो चाहिँ अड्किन्छ। भन्नुको मतलब त्यो भित्र पाठेघरमा पुग्न पाउँदैन, त्यो त्यहीँ अड्किएको हुन्छ।
पुग्न पाउँदैन, त्यो अगाडि नै बढ्न थाल्यो।
हजुर।
दुईवटा दुईवटा ढुङ्गाको बिचमा जुन पिपलको बोट उम्रेर बाहिर निस्किन्छ र ढुङ्गा फुटाएर पनि बाहिर जान्छ नि, त्यही हालत हुन्छ अनि फुट्छ त्यो।
फुट। हजुर हजुर। फुट्छ। यो पनि त एउटा हजुर डायग्नोसिस।
तर डायग्नोसिस हुनसक्छ यदि उनी समयमा आइन्, जाँच भयो, पिसाब पोजिटिभ आयो, पाठेघर तपाईँले भने जस्तै पाठेघरमा केही देखिएन र क्लिनिकल जाँच गर्दा अहिले प्रविधि धेरै अगाडि बढेको छ, ट्रान्सभेजाइनल अल्ट्रासाउन्डबाट थाहा हुन्छ, अरू रगतमा आउने ब्लड हर्मोनहरूको लेभलहरू हेरेर पनि यो चाहिँ त्यहाँ नभएर अथवा क्लिनिकल जाँच गरेर डाक्टरको कतिको दक्षता छ त्यसमा जाँच गरेर पनि हामी यो चाहिँ इक्टोपिक प्रेग्नेन्सी फुट्नुभन्दा अगाडि पनि हामी डायग्नोस गर्छौँ।
हजुर। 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 डायग्नोस गर्न सक्छौँ। अनि म्यामलाई एउटा प्रश्न सोध्न मलाई के भन्दाखेरि जुन हामीले यो तुहिनु हुन्छ नि, मिसक्यारेज जुन भन्ने गर्छौँ, आफै हुने गर्छ। अब यो त खासै मान्छेले चाहेर भएको होइन, आफै भएको। तर यो पनि हामी धेरै हदसम्म जोगाउन सक्छौँ अथवा कस्तो महिलाहरूमा यो तुइने बढी हुन्छ, कस्तो महिलामा यो कम हुन्छ भन्ने कुरा पनि हामीले दर्शकहरूलाई यसो भनिदिनु न।
यो पनि अब हाम्रो चाहिँ नि यो अब स्त्री रोग विभागको जुन बाहिरङ्ग विभाग हुन्छ, आउटडोरमा आउने महिलाहरूको चाहिँ झन्डै झन्डै 10% केसहरू चाहिँ यस्तो खालको केसहरू पनि आइरहेका हुन्छ उनीहरूको चाहिँ।
हजुर। हजुर। तुइने हुन्छ।
अब त्यो गर्भ छ भन्ने उनले आफैले थाहा पाइन्, आफै जाँच गरिन्, भर्खर ड्युटीमा आएर they were ह्याप्पी, खुसी भए उनीहरू होइन।
हजुर। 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 हजुर।
अनि त्यसपछि जुन एकपल्ट जचाएर पनि गए, जचाएर गएर ल यो औषधि खाइराख भन्दा भन्दै पनि अल अफ ए सडन एक दिन ब्लिडिङ हुन्छ, उनलाई पेट दुख्छ।
हजुर। हजुर।
अनि जचाउन आउँदाखेरि उनको चाहिँ या त अर्ध चाहिँ त्यो गइसकेको हुन्छ अथवा in the process of expulsion चाहिँ भइरहेको हुन्छ, जुन चाहिँ चिकित्सकले डायग्नोसिस गर्छ।
भ्रूण गइसकेको हुन्छ। हजुर। हजुर।
तर त्योभन्दा अगाडि चाहिँ महिलाहरू, कतिपय महिलाहरू अज्ञानताले गर्दाखेरि उनीहरू अब यस्तो हुन्छ अरे, कतिलाई पहिला पनि भएको थियो, अलिअलि यो गर्भमा आएको बेला अलिअलि त्यस्तो रगत पनि जान्छ, बिस्तारै बन्द हुन्छ, बच्चा बढिहाल्छ भनेर घरको बुढीहरू, बुढाबुढी सदस्यहरू जुन हुन्छ उनीहरूले केही हुँदैन, यो अलि ठिक हुन्छ भन्दै घरमा राखेको हुन्छ र उनलाई घरमै बस्न बाध्य गराइदिन्छन्, किनभने यहाँ पनि महिलाको अधिकारको कुरा हुन्छ।
हजुर। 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 हजुर।
उनको आफूले आफ्नो शरीरको उपचार गर्ने निर्णय लिने चाहिँ नि त्यो अधिकार चाहिँ फेरि त्यही सिनियर मेम्बर अफ the फ्यामिलीलाई हुन्छ, घरकै मान्छेलाई, कि श्रीमान कि सासू ससुरा कि कसैलाई हुन्छ, र तिनी घरमा बस्न बाध्य हुन्छन्।
घरकै मान्छेले दिनुपर्ने हुन्छ।
यतातिर त्यो एबोर्सन प्रोसेस चाहिँ बिस्तारै बढ्दै गएर अब अलिअलि गरेर पाठेघरको मुख खुल्दै जान्छ र या त उनले त्यही घरमै चाहिँ पुरै चाहिँ गर्भपतन हुन्छ, कम्प्लिट हुन्छ, सौभाग्यवश कम्प्लिट भयो भने रगत रोकिन्छ, दुखाइ पनि कम हुन्छ, उनी स्वस्थ हुन्छ, मेरो बच्चा खेर गयो सिद्धियो भनेर बस्छन् उनले।
हजुर। हजुर। हजुर।
तर धेरैको त्यो आफै हुने उसमा पनि 50%लाई चाहिँ नि अनि समस्या आउँछ।
हजुर।
एउटा चाहिँ अत्यधिक रक्तस्राव भएर उनी सकमा जान सक्छन्, नम्बर 1।
हजुर।
नम्बर 2, उनको त्यो जुन पुरा जाँदैन, गर्भस्थ शिशुको केही भ्रूणको अंशहरू भित्र बाँकी रहिरहन्छ र रगत रोक्ने औषधि सोधेर किनेर केही खाइरहेको हुन्छन्, केही हदसम्म रगत रोकिन्छ, तर त्यो भित्र बसेको त्यो अंशहरू सड्न थाल्छ, सड्यो भने अनि इन्फेक्सन हुन्छ।
हजुर। हजुर। म्याम, सामान्यतया भनेर कस्तो महिलाहरूलाई यो तुइने हाई रिस्क हामी भनौँ अथवा अरूको तुलनात्मक रूपमा कस्तो महिलाहरूलाई चाहिँ तुइने बढी हुन्छ?
हजुर, यो चाहिँ के छ भने अब हाम्रो एउटा यो स्टडीहरूले उसले देखाएको छ, एकपल्ट एबोर्सन भयो भने उनलाई चाहिँ नि घरिघरि भयो भने स्पोन्टेनियस एबोर्सन, इन्ड्युस्ड भन्दा पनि स्पोन्टेनियस एबोर्सन भएको छ भने उनको घरिघरि एबोर्सन हुने चान्सेसहरू नर्मल महिलालाई भन्दा 20% बढी हुन्छ।
हजुर। हजुर। भन्नाले पहिला एकचोटि एबोर्सन गरिसक्नु भएको छ भने। हजुर। हजुर। हुन चान्स बढी हुन्छ। बढी हुन्छ।
अब यो किन हुन्छ भनेर भन्दाखेरि एउटा त मोर देन 50% केसमा कारणै थाहा हुँदैन, अनि त्यसलाई चाहिँ एउटा ब्रोड क्याटेगोरीमा राखिदिया हुन्छ, maybe defective genes from husband side or वाइफको साइडबाट हुन्छ भनेर त्यसरी राखेको हुन्छ।
हजुर। कारण थाहा हुँदैन। हजुर। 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 हजुर।
अब हामी कहाँ चाहिँ के छ भने त्यो जुन एबोर्टस जुन फिटस निस्किन्छ, जुन चाहिँ भ्रूण निस्किन्छ बाहिर, त्यसको पोस्टमर्टम गर्ने, त्यसको जेनेटिक एनालिसिस गर्ने हामी कहाँ त्यो छैन, प्रविधि आइसकेको छैन।
हजुर। प्रविधि छैन। हजुर।
अब अहिले बाहिरतिर चाहिँ छ, उनीहरूले त्यो गर्छन्, किन भयो त यसरी?
हजुर।
सो जेनेटिक त्यो चाहिँ नि त्यो क्रोमोसोमल एनोमेलीहरू भएर हो कि जुन चाहिँ जिनहरू जति नम्बर जति वंशाणु जिनहरू जति नम्बर जानु नपर्ने त्यो डिभाइड हुँदाखेरि आधा मात्रै भयो, यिनीहरू अलिकति जटिल कुराहरू हुन्छ, त्यो चाहिँ नि बेग्लै भयो।
हजुर। वंशानुगत भन्न खोज्नु भएको। हजुर। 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 हजुर।
र अर्को चाहिँ नि यो हुने कारणहरू मध्येमा चाहिँ नि यो वंशानुगत भन्दा पनि कुनै कारणवश त्यो चाहिँ महिलाले गर्भधारण गर्नुभन्दा अगाडि अथवा त्यही हप्तामा चाहिँ नि उनी केही बिरामी भएकी दिन केही औषधि सेवन गर्नु पर्यो, जुन औषधि ड्रगको इफेक्टले पनि हुन्छ एक नम्बर।
हजुर। हजुर हजुर।
अथवा उनले चाहिँ नि कुनै रोगको कारणले कुनै औषधिहरू खाइरहेकी छन्, जस्तो चाहिँ भनौँ अब रिमोटाइड आर्थराइटिसमा मिथोट्रिक्सेट भन्ने एउटा चाहिँ नि बाथको रोगहरू जुन भन्छ त्यसमा खाइरहेको हुन्छ उनीहरूले, स्टेरोइडहरू खाइरहेको हुन्छ, मिथोट्रिक्सेट खाइरहेको हुन्छ।
बाथको रोग भन्न खोज्नु। हजुर। हजुर। हजुर।
त्यस्तै अब क्यान्सर भइसकेको महिलाहरूले जस्तो ब्रेस्ट क्यान्सरको महिलाहरूले ट्यामोक्सिफेन भन्ने औषधिहरू खाइरहेको हुन्छ, उनको यसै पनि प्रजनन पनि कम हुन्छ, तर भइहाल्यो भने त्यसको असरहरू हुन्छ।
हजुर। कम हुन्छ। हजुर।
अब एक्सरे रेडिएसनहरूले हुन्छ।
हजुर।
हाम्रो प्रोफेसनल अहिले
हजुरले भन्नु खोजेको अनावश्यक जुन हामी एक्सरेहरू गराउने गर्छौँ।
हो गराउने त्यो पनि हो, र प्रोफेसनल जुन एक्सरे डिपार्टमेन्टमै काम गर्ने कर्मचारी छ भने उनीहरूले पनि अब प्रोटेक्सन गर्दा गर्दै पनि केही हदसम्म उनीहरूको एक्सपोजर हुन्छ।
हजुर। गर्ने कर्मचारीहरूले। हजुरले भनेअनुसार 50% त हामीलाई थाहा नै हुँदैन के कारणले भयो।
थाहा हुँदैन, थाहा हुँदैन, थाहा हुँदैन।
त्यस पछाडि अनावश्यक औषधि सेवन गर्नाले हुन्छ र अर्को भनेको एक्सरे एक्सपोजरहरू भयो,
औषधि सेवन छ, एक्सरे अथवा त्यस्तै अरू केही विकिरणबाट चाहिँ भयो भने
औषधि केही कारणवश। मैले थाहा पाएअनुसार इन्भाइरोमेन्टल फ्याक्टर जस्तै एकदमै अत्यधिक मात्रामा अल्कोहल सेवन गर्ने,
सही कुरा हो, एकदम ठिक भन्नु, ठिक भन्नु हो, हो
स्मोकिङ हुनाले चुरोटहरू खाने, कि यस्तो महिलाहरूमा अरू नर्मल महिलाभन्दा बढी गर्भपतन अथवा चुहिने हाम्रो यो गर्भ के अरे हाम्रो गर्भ चुहिने अलिक बढी देखिएको जस्तो।
एकदम ठिक हो। हजुर हजुर, एकदम एकदम पर्टिनेन्ट कुरा गर्नु, म त्यो कुरामा आउँदै थिएँ।
हजुर।
हो, अल्कोहोलिजम एउटा चाहिँ एकदमै चाहिँ नि अत्यधिक मात्रामा रक्सी सेवन गर्ने र चाहिँ नि एकदमै धेरै यो क्याफिन कन्टेनिङ कफी टीहरू एकदमै खाने, चेन स्मोकरहरू, सिगरेट, इभन प्यासिभ स्मोकर जसलाई भन्छ नि, श्रीमान खान्छ, चेन स्मोकर छ, त्यो स्मोक त उसले पनि इनहेल गरेर आउँछ, त्यस्तो महिलालाई पनि एबोर्सन हुने डर हुन्छ।
हजुर। कफीहरू भन्न खोज्नु भएको। हजुर। सँगै बसेको मान्छे। हजुर। भन्नुको मतलब श्रीमानले खाए पनि गर्भपतन चाहिँ हुने चाहिँ महिलाको होइन, भन्नुको मतलब।
हो, म त्यही त भने। अनि अर्को त यही अब तपाईँले भनिहाल्नु भयो किन हुन्छ भन्ने कुराहरूमा चाहिँ अरू चाहिँ केही महिलामा केही जन्मजात केही चाहिँ नि डेफिसियन्सीहरू, कुनै इन्जाइमहरू डेफिसियन्सीहरूको छ भने अथवा चाहिँ उनको चाहिँ नि त्यो जुन प्रजनन अङ्गको बनावट नै चाहिँ नि अलिकति चेन्ज छ होइन, अब बाइकर्बोनेट युट्रस भनिन्छ, अब जन्मजात विकृति भएको पाठेघरहरू, अथवा चाहिँ नि कुनै ट्युमरहरू छ, फाइब्रोइड युट्रस छ, अहिले चाहिँ एकदमै देखिया छ फाइब्रोइडहरू।
हजुर। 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 हजुर।
अनि त्यो फाइब्रोइडहरू चाहिँ ठ्याक्क बच्चा बस्ने कोठाभित्रै चाहिँ सानसानो ट्युमरहरू छ भने त्यसको विकास हुनलाई अलिकति त्यसले उ गर्छ, त्यसले चाहिँ अवरोध गर्छ त्यसले, र समयमा भन्दा अगाडि बच्चा प्रिम्याच्योर डेलिभरी हुने, एबोर्सन हुने, तिनीहरूले पनि केही हदसम्म चाहिँ एबोर्सन भएको देखिएको छ।
हजुर। त्यसो भए हामीले किन सुरक्षित गर्भपतन नै गराउनुपर्छ त?
यति सबै कुरा भनिसकेपछि त निश्चय नै अलिकति हामीले हाम्रो श्रोतालाई, हाम्रो त्यो महिला, त्यो पब्लिक मासलाई भन्नुपर्दाखेरि सबैभन्दा पहिला सबैभन्दा ठुलो प्रोटेक्सन भनेको चाहिँ के भने
हामी हजुर। आफ्नो ज्यान।
अवाञ्छित गर्भधारण नै हुन दिनु भएन।
हजुर।
प्रेग्नेन्सी सधैँ प्लान उसमा हुनु पर्यो, प्लानिङ गरेर हुनु पर्यो।
हजुर। हजुर।
त्यसमा चाहिँ दुईजना श्रीमान श्रीमतीको सहमतिमा, सहयोगमा कति वर्ष हामीले नपाउने र कति बच्चा पाउने, यो उसको महिलाको अधिकारको कुरो हो।
हजुर। हजुर।
उनले चाहिँ त्यसलाई सुरक्षित राख्नुपर्छ।
हजुर।
र अर्को चाहिँ र उनले चाहिँ नि त्यो जुन यदि र अहिले परिवार नियोजनको साधन नै, परिवार नियोजनको साधन यति सजिलोसित यो परिवार यो गर्भपतनको सेवाहरू यति सजिलोसित उपलब्ध भयो कि यसलाई नै परिवार नियोजनको साधन बनाउने पनि हाम्रो समाजमा अहिले देखिएको छ।
हजुर। हजुर।
त्यो भयावह कुरा हो, एउटा विकृति पनि हो।
हजुरले भन्नु खोजेको एउटा विकृति पनि जुन एउटा इजिली एक्सेसिबल जुन भयो, हामीले फार्मेसीमा गएर जुन लिन पायौँ, यिनीहरूले गर्दा नि विकृति ल्याएको छ।
यस डेफिनेटली, एक्ज्याक्टली विकृति ल्यायो भने महिना नाग्यो, पोजिटिभ देखेँ, के भयो त, औषधि छँदैछ, म खाइहाल्छु।
औषधि छँदैछ।
तर उनले त्यही नगरेर अलिकति परिवार नियोजनको साधनहरू प्रयोग गरेको भए हामीले अहिले नेपाल सरकारले पनि अहिले चाहिँ नि यो सर्भिसेसहरू अहिले स्केल अप गरेर मुलुकको कुना कुना कुनामा त पुगिसक्यो अहिले।
हजुर।
र अहिले चाहिँ नि अझ बढी चाहिँ परिवार नियोजनलाई नै केन्द्रीकृत गरेर चाहिँ नि त्यो प्रोग्रामहरू ल्याइरहेछ, लङ एक्टिङ कन्ट्रासेप्टिभहरू यिनीहरू चाहिँ आइरहेछ।
हजुर। हजुर।
यसलाई पहिला काउन्सिलिङ गर्ने, अनि त्यसपछि उनलाई जुन सर्भिस दिएर पठाउने र फेरि काउन्सिलिङ गरेर त्यो सर्भिस दिएरै पठाउने भन्ने चाहिँ अहिलेको चाहिँ यो योजना छ अहिले।
हजुर। महिलाको ज्यान जोगाउनु छ र आफ्नो गर्भभित्र रहेको भ्रूणको ज्यान जोगाउनु छ भने सुरक्षित गर्भपतन नै गराउनु पर्ने हुन्छ, यदि त्यो पनि डाक्टरको प्रत्यक्ष निगरानीमा, डाक्टरको सल्लाह अनुसार।
गर्नु पर्यो।
म्यामले अघि एउटा कुरा बडो राम्रो भन्नुभयो कि मान्छे अहिले सचेत भएका छन् होइन, पहिलाभन्दा यो कुराहरू घट्दै गएछ, पहिलाहरू त काठको छेस्काहरू पनि भेटिन्थ्यो अरे भन्नुभयो होइन। तर अहिले जुन यो मेडिकल पसलमा औषधि किनेर सेवन गर्ने महिलाहरू 90% पढे लेखेका छन् भन्ने कुरो एउटा तथ्याङ्क जुन स्टडी भएको छ, किनकि एउटा अनपढ मान्छेले गएर मलाई यो औषधि दिनु, इभन कि अहिले पढ लेखेका मान्छेहरू नाम तोकेर मलाई यो औषधि दिनुहोस् भनेर माग्ने गर्ने गर्दछन् भने हामी कसरी भन्न सकिन्छ कि एजुकेसनको ल्याकले मात्र भएको हो यो?
त्यो छ एक्ज्याक्ट।
मलाई कि यो एवारनेस हजुर
त्यसलाई म कसरी यहाँलाई बुझाउन चाहन्छु भने एजुकेसनले त्यो अवसरको बारेमा ज्ञान त भयो, यो कमोडिटी छ, यसको लागि मैले यसरी चाहिँ यो सेवा लिन सक्छु भन्ने ज्ञान त भयो, त्यसको इफेक्टहरू के हो, स्वास्थ्य कर्मीहरूले जनचेतना सही तर्फबाट दिन सकेको छैन।
भयो, हजुर भयो, तर प्रोग्नोसिस चाहिँ एक्ज्याक्टली
जस्तो म एउटा इक्जाम्पल के दिउँ भने 2009 सालमा जब हामीले यो मेडिकल एबोर्सनलाई हामीले पाइलोटिङ प्रोजेक्ट गरेर लिएर आयौँ हामीले, अनि त्यो बेलामा हामीले चाहिँ के एउटा पोइन्ट राखेको थियौँ भने तालिम प्राप्त फार्मासिस्ट, उसले चाहिँ लाइसेन्स भएको चाहिँ जुन मेडिकल पसल छ, तालिम प्राप्त फार्मासिस्ट उसलाई मेडिकल एबोर्सनको बारेमा चाहिँ नि एडभोकेसी ट्रेनिङ दिएको हुनु पर्यो र त्यो जनस्वास्थ्य शाखाको कार्यकर्ताले अथवा त्यो ट्रेन चाहिँ नि स्वास्थ्य कर्मीले दिएको प्रेसक्रिप्सनबाट मात्रै दिने भनेर एउटा प्रावधान छ।
हजुर हजुर एक्ज्याक्टली छ।
अहिले पनि मैले ल्याएको छु, देखाइदिनुहोस् त्यहाँ चाहिँ है।
हजुरले भनेको कुरा म यहाँनिर हजुरले भनेको कुरा सही लाग्यो। मैले त्यही कुरा भन्न खोजेको, यो जुन अब फार्मेसीमा मेडिकल पसलमा पाउँछ भने त्यहाँ डक्टरको पुर्जी बिना किन दिइन्छ भन्ने प्रश्न आउँछ।
त्यो अनुगमन छैन।
अनुगमन छैन हामीमा, अथवा हामीमा ल्याक अफ एवारनेस भन्ने कि हामीलाई त थाहा भयो यसरी गर्भपतन गरिन्छ, तर त्यो गर्भपतनले हाम्रो स्वास्थ्यमा के के समस्या आउन सक्छ, के के जटिलता थपिँदै जान्छ, अथवा महिलाको ज्यानै जान सक्छ भन्ने कुराको हामीलाई अलिकति अवबोध नभएको हो कि हामी जान जान पनि त्यसलाई
एक्ज्याक्ट। तर हाम्रो राज्यको दायित्व के हो भने कुन पसलबाट कसरी पाउने हो भन्ने जनचेतना चाहिँ एकदम अहिलेको यस्तो आइटीको जमाना छ होइन, हरेक तर्फबाट गभर्मेन्टले त्यो ठाउँ ठाउँ कुना काप्चामा चाहिँ नि यो औषधि यो पसलबाट मात्रै पाउँछ अथवा यो संस्थाबाट मात्रै पाउँछ भन्ने कुरो चाहिँ गर्नु पऱ्यो र अरूमा हुन दिनु भएन।
हजुर पाउँछ।
भेट्यो भने त्यो खालको पसलेलाई कारवाही गर्नु पऱ्यो नि।
त्यसो भए अब यो हामी सबै कुरा गरिसक्यौँ, सुरक्षित गर्भपतन किन गर्ने होइन, अनि आफै हुने गर्भपतन भनेको के हो, तुइनेको मेन कारणहरू के हो, अनि गर्भपतन नहोस् भन्नाले गर्भपतन नहोस् त्यसको लागि हामीले के के गर्न सकिन्छ, अथवा एउटा जुन प्रिकसन हुन्छ, जसरी हामीले अत्यधिक मात्रामा अल्कोहल सेवन गर्नाले, चुरोट खानाले होइन, अथवा कुनै अनावश्यक औषधिहरू चिकित्सकको निगरानीमा अथवा चिकित्सकको प्रिस्क्रिप्सन पुर्जी बिना खाने औषधिहरूले गर्दा पनि गर्भपतन हुने गर्छ अथवा गर्भमा रहेको भ्रूण तुइने हुनसक्छ। अब यी सबै कुराहरू दर्शकहरू जुन हामीलाई वाच गरिराख्नु भएको छ अहिले, उहाँहरूलाई भन्दाखेरि अब गर्भपतन नहोस् नतुइयोस् यसको लागि उहाँहरूले गर्ने प्रिकसन के हो, उहाँहरूले के गर्दाखेरि गर्भपतन हुँदैन, अथवा कस्तो बेलामा गर्भपतन अब भइ नै हाल्यो अथवा गर्भपतन अब हुन लाग्छ कसरी थाहा पाउने कि अब मेरो गर्भपतन हुन लाग्छ, कुन बेलामा एउटा अस्पताल जानुपर्ने हुन्छ अथवा एउटा डक्टरको एटेन्सन चाहिन्छ, अब यो बेला हामी चाहिँ अस्पताल पुग्नै पर्ने हुन्छ, यो कुराहरू विस्तारमा भनिदिनु न।
अब डाक्टर साहबले एउटा लामै टपिक गर्नुभयो, त्यो वास्तवमा एकदमै जरुरी, सबैले जान्नुपर्ने कुरो नै हो यो चाहिँ नि। अब यसमा म के भन्छु भने मैले अघि पनि भने, प्रेग्नेन्सी भनेको गर्भावस्था भनेको प्लान हुनुपर्छ, प्लान गरेर हुनुपर्छ, दुई दम्पतिको बिचमा कहिले हुनुपर्ने। र चाहिँ नि अब हामी कहाँ अहिले प्रिम्यारिटल काउन्सिलिङ पनि छैन र चाहिँ नि एन्टिनेटल काउन्सिलिङहरू पनि छैन।
हजुर,
त्यो चाहिँ एकदमै एन्टिनेटल भनेको गर्भ अवस्थाभन्दा अगाडिको अवस्थामा चाहिँ काउन्सिलिङ हुँदा अहिले अब फाटोफुट्टा हाम्रो क्लिनिकहरूमा चाहिँ आउन पनि थालेको छन्।
एन्टिनेटल भन्नाले अगाडि,
मेरो बिहे भयो, म 6 महिना बच्चा पाउन चाहदिनँ, मैले कुन चाहिँ साधन प्रयोग गरौँ अथवा के अरे प्रेग्नेन्सी भयो भने तपाईँले भने जस्तो मैले के के केयर गर्नुपर्छ भन्नेहरू अब आउन थालेका छन् अहिले।
हजुर हजुर हजुर
त म चाहिँ के भन्न चाहन्छु भने एउटा दम्पतिले अब म प्रेग्नेन्सीको लागि हामी चाहिँ तयार छौँ भने हामीले के के गर्नु पर्ला भनेर उनीहरूले सोधखोज गर्न स्वास्थ्य संस्थामा जानुपर्छ।
हजुर
र स्वास्थ्य कर्मीहरू जुन ट्रेन स्वास्थ्य कर्मीहरूले उनीहरूलाई के भन्न सक्नुपर्छ भने यो आफूले प्लान गरिरहेको बेलामा बाहिरी रोगको कुनै उपचार गरिरहेको छ भने पहिला त्यो उपचार कम्प्लिट गर्ने र त्यस बेलामा फोलिक एसिड भन्ने एउटा चक्की बाहेक अरू औषधि सेवन नगर्नुहोस्।
हजुर नगर्ने,
बिचमा तपाईँ बिरामी हुनुभयो, गाह्रो भयो, तपाईँलाई डाक्टर कहाँ जानु पऱ्यो भने म यो बेलामा प्रेग्नेन्सीलाई प्लान गरिरहेको छु, यो औषधि मैले खानु हुन्छ कि हुँदैन, अथवा मेरो महिना भर्खर नागेको छ, मलाई लाग्छ म गर्भवती छु, यो औषधि खानु मिल्छ कि मिल्दैन भनेर त्यो चिकित्साकर्मीलाई भन्नु पऱ्यो।
हजुर मिल्दैन,
अनि उसले सेफ औषधि दिन्छ उसले। त्यो एउटा। अर्को कुरो कुन उपचार गर्नै पर्ने भएदेखि अब जस्तो छाती इन्फेक्सन भयो, एक्सरे गर्नुपर्छ भन्नुभयो डाक्टर साहबले भने त्यो महिनामा प्रेग्नेन्सी प्लान नगर्ने। यस्तो यस्तो खालको चाहिँ नि अलिकति जानकारीमूलक कुराहरू उहाँहरूलाई हामीले दिन सक्यौँ भने जनस्वास्थ्य कार्यालयले यी कुराहरू जनता मार्फत पुर्याउन सक्यो भने हामीले धेरै जसो चाहिँ नि एबोर्सनहरू प्रिभेन्ट गर्न सक्छौँ।
हजुर
र डाक्टर साहबले अघि भन्नुभयो, यति गर्दा गर्दै पनि उनले चाहिँ नि केही गरी त्यो एक्सपिरियन्स गर्न थालिन् उनले भनेदेखि चाहिँ त्यो पहिलो लक्षण के हुन्छ भने तल्लो पेट दुख्न सक्छ।
हजुर।
भर्खर महिना
तल्लो पेट चाहिँ एकदमै।
नागेको छ, 12-15 दिन जस्तो महिना नागेको छ, एक्कासी पेट दुख्न थाल्यो, महिलाले भन्न थाल्छ मेरो महिनावारी हुने होला त्यसैले पेट दुख्यो होला भनेर उनी चुप लाग्छिन्।
हजुर हजुर।
तर एक्चुअली त्यो गर्भपतनको पहिलो लक्षण हुन्छ।
भने तल्लो पेट दुख्ने चाहिँ पहिलो लक्षण।
तल्लो पेट दुख्ने, दुख्छ छोड्छ दुख्छ छोड्छ, त्यस्तो खालको चाहिँ अब करिब करिब महिनावारी हुँदाखेरि तिनी क्र्याम्प हुन्छ भन्छन्, त्यस्तै त्यस्तै हुन्छ, उनले त्यसलाई इग्नोर गर्छिन् उनले।
हजुर। ओके।
अनि त्यसपछि त्यो सँगसँगै त्यसको केही घन्टापछि अथवा केही दिनपछि अनि बिस्तारै रगत जान सुरु हुन्छ। अनि त्यो रगत जान सुरु भयो भने बिस्तारै त्यो पनि उनले ल अब यो महिनावारी भयो भन्ने हिसाबले लिन्छन् उनले, र त्यसलाई पनि महिनावारी यस्तै हो, अघि दुख्यो अब आजबाट ब्लड सुरु भयो भनेर पनि 5 दिन भइसक्यो, 6 दिन 10 दिन उनलाई चाहिँ ब्लिडिङ रोकिँदैन, अनि बल्ल अस्पतालमा पुगेको हुन्छ, जुन बेलामा त्यो अलरेडी इन्कम्प्लिट भइसकेको हुन्छ।
रोकिँदैन। भन्नाले पहिलो लक्षण भनेको तल्लो पेट दुख्ने
अब महिना नाग्ने बित्तिकै उनले एकदमै चाहिँ अस्वाभाविक रूपमा पेट दुख्यो भने स्वास्थ्य कर्मी कहाँ जानै पर्यो, एक नम्बर।
जानै पर्ने हुन्छ। हजुर।
नदुखे पनि तल्लो पेट नदुखे पनि उनले ब्लिडिङ चाहिँ उनले चाहिँ नि देखिन् भने र पिसाबमा अगाडि 2 हप्ता अगाडि पोजिटिभ देखेको थियो, अहिले रगत जान थाल्यो भने त्यो पक्कै पनि नर्मल महिनावारी होइन, तिमी चिकित्सक कहाँ जाऊ भनेर उनलाई चाहिँ हामीले जानकारी दिनु पर्यो।
ब्लिडिङ भयो भने। हजुर। यी सबै लक्षणहरू भनेको गर्भपतनका लक्षणहरू। तल्लो पेट हजुर।
गर्भपतनका लक्षण चाहिँ नि इन्टरमिडिएट तल पेट दुख्छ, रगत जान सक्छ, अनि रगत अत्यधिक रगत गएर जब रगतको एकदम ब्लड क्लट फाल्सा जाने भन्छ नि, त्यो जान सँगसँगै भ्रूण पनि कम्प्लिटली गयो भने बिस्तारै दुखाइ पनि कम हुन्छ, ब्लड पनि कम हुन्छ, कम्प्लिट पनि हुनसक्छ।
दुख्ने। हजुर। हजुर। कम हुँदै जान्छ।
त्यो घरमै स्पोन्टेनियस एबोर्सन कम्प्लिट पनि हुनुपर्छ।
हजुर।
तर तैपनि म चाहिँ के सुझाव दिन्छु भने त्यस्तो कम्प्लिट भएर बसे तापनि एकपल्ट नजिकको स्वास्थ्य संस्थामा गएर मेरो यो पुरा गरेर गयो कि गएन अथवा केही बाँकी छ कि एकपल्ट चाहिँ जचाएर ढुक्क भएर बस्नु जरुरी हुन्छ त्यो चाहिँ।
हजुर। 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 हजुर।
र यसले निम्ताउने कम्प्लिकेसनहरू जुन भन्नुभयो त्यो अर्को उसमा चाहिँ जसरी अरू असुरक्षित गर्भपतनमा हुने चाहिँ नि समस्याहरू यसमा पनि आउँछ र त्यसमा सबैभन्दा एक नम्बर चाहिँ सङ्क्रमण नै हो।
हजुर। ए।
उनले मेरो गयो भनेर बस्छिन्, तर त्यो भित्र भ्रूणको केही अवशेषहरू बसिरह्यो भने त्यसमा एकदमै चाँडो सङ्क्रमण हुन्छ।
इन्फेक्सन। हजुर। हजुर।
त्यो सङ्क्रमण पाठेघरभित्र मात्रै भएर बस्दैन कि त्यो बाहिर निस्किन थाल्छ, पाठेघर सबै सुनिन्छ, त्यहाँबाट इन्फेक्सन भएर ट्युबमा जाने, पुरै पेटभरि ज्यानै जाने सक्ने अवस्था पनि आउन सक्छ।
हजुर। हजुर। जो ज्यान नै जान सक्ने अवस्था हो। धन्यवाद म्याम हजुरलाई, यस्तो बिजी भए पनि आफ्नो अमूल्य समय हामीलाई दिनुभएको भए। अन्त्यमा हजुरले हाम्रो श्रोताहरूलाई के भन्न चाहनुहुन्छ?
अब धन्यवाद डाक्टर साहब, मलाई चाहिँ नि बोलाएर यो आम जनतामा केही भन्न पर्ने केही कुरा राख्ने मौका दिनुभयो, त्यसको लागि धन्यवाद। म के भन्न चाहन्छु भने यो प्रजनन उमेरको महिलाहरूले भन्नाले 16 वर्षदेखि माथि र महिना रजोनिवृत्ति हुनुभन्दा अगाडि 49-50 वर्षको उमेरसम्मको महिलाहरूको चाहिँ नि जुन यो उमेरका महिलाहरू हुन्छ, उनीहरूले के बुझ्नुपर्छ भने 20 वर्षसम्मको उमेर पठन पाठन गर्ने, आफ्नो शारीरिक चाहिँ नि जुन परिपक्वता बढाउने उमेर हो, त्यसमा आफ्नो चाहिँ नि पढाइ कम्प्लिट गर्ने, आफ्नो चाहिँ नि अगाडिको प्रोफेसन के गर्ने त्यो कम्प्लिट गर्ने, त्यसपछि विवाहको बारेमा 20 वर्षपछि मात्रै विवाहको बारेमा सोच्यो भने त्यो अभिभावकले सोच्नुपर्ने हुन्छ, त्यो महिलाले पनि सोच्नुपर्ने हुन्छ र त्यसलाई एक प्लान गरेर त्यसलाई सुरक्षित तवरले दुईजनाको सल्लाहले र परिवारको सल्लाहले गर्भधारण गर्ने हो र सम्पूर्ण गर्भधारणको अवधिभरको पिरियडमा एउटा स्वास्थ्य संस्थामा गएर स्वास्थ्यकर्मीहरूसँग चाहिँ नि आफ्नो रेगुलर परीक्षण गराई सुरक्षित तवरले प्रसव गरेर बच्चा पैदा गर्नु उनको एउटा ध्येय बनाउनुपर्छ जीवनको भन्ने मलाई लाग्दछ।
धन्यवाद यहाँ आइदिनु भएकोमा।
नमस्कार।
Thank you for watching. We are at the end of our show, Health and Sickness with Dr. Kurt. If you have any questions and queries, you can follow us on Facebook. You can also leave a comments. For more news and updates, please stay tuned with Media NP. We'll meet you next week with a new episode of Health and Sickness with Dr. Kurt. Eat healthy, stay healthy. See you next week.